ऋषि पञ्चमीमा कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ गरी सप्तऋषि र माता अरुन्धतीलाई पुज्ने गरिन्छ। ऋषिहरू भनेका के हुन् भन्दा विद्या विदग्ध मतयो ऋषयो प्रसिद्धः भनिएको छ। अर्थात् विद्या र ज्ञानका क्षेत्रमा उत्कृष्ट बुद्धि भएकाहरू नै ऋषि हुन्। त्यसैगरी ऋषयो मन्त्रद्रष्टा र ज्ञान संसारयो पारङ्गतः भनिएको छ। अर्थात् मन्त्रद्रष्टा, त्रिकालवेत्ता, भविष्यद्रष्टा एवं संसारको गतिलाई बुझ्ने र सोही अनुसार संसारलाई सत्मार्गमा डोर्याउने, भविष्यमा के हुँदैछ र त्यसबाट लोक कल्याणको उपाय ज्ञान गरी संसारलाई युगौं युगसम्म कल्याणको बाटो देखाउने शास्त्रका सर्जकलाई नै ऋषि भनिएको छ। दुधभित्रको घिउ निकाल्न मोही पारे जस्तै वेदमा भएको ज्ञानलाई ऋषिहरूले ज्ञानरूपी मदानीले मथेर समाजमा।